नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका यहाँहरू सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरीसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital Nepal.com apps, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको युट्युब च्यानल सुनौलो टिभी मार्फत तपाईँ आम दर्शकहरूले हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। भिडियो जसले हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियो सेयर गरिदिनुहोस्, यो आग्रह गर्दै आजको कार्यक्रम सुनौलो विशेषमा हामी नेपालको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रम, गौरीगङ्गा नगरपालिकाको समग्र विकास निर्माणको अवस्थाको विषयलाई लिएर विशेष बहस अनि कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 का वडा सभापति नरेन्द्र बहादुर मल्ल। त्यसै गरी हामीसँग हुनुहुन्छ साबिक चौमाला गाविस वडा नम्बर 9 का वडा अध्यक्ष देश बहादुर चौधरी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँहरूसँग आज हामी कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी गर्न गइरहेका छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद।
नरेन्द्र बहादुर मल्लजी, तपाईँ नेपाली काङ्ग्रेसको गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को वडा सभापति हुनुहुन्छ। खासमा अहिलेको अवस्थामा तपाईँले यो नगरपालिकाको समग्र विकास निर्माणको अवस्था, त्यसै गरी गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को समग्र विकास निर्माणको अवस्थालाई कसरी हेर्नु भएको छ?
गौरीगङ्गा नगरपालिकाको समस्त विकासको पक्षमा हेर्दा म धेरै नजिकबाट जोडिएको हुनाले गौरीगङ्गा 3 को कङ्ग्रेसको वडा कमिटी सभापति भएको हुनाको कारणले पनि जोड्नु परेको हो सर्वप्रथम। र गठबन्धनले गर्दै आएका कार्यक्रम र अनुशासितहीन र कोही सिमटेर समाजमा समाज विकास भन्ने उहाँहरूलाई थाहा नभएको या उहाँहरूले
त्यसो राम्रो काम हुन सकेन भन्ने तपाईँको ठम्मे होइन, तपाईँको आरोप, गौरीगङ्गा नगरपालिकामा राम्रो काम हुन सकेन भन्ने।
गर्न थिएन, म त्यहीँ आउँदैछु म। र उहाँले जो गर्न खोज्नु भएको थियो समग्र समाजलाई जुटाएर प्रतिपक्षलाई पनि प्रतिनिधिहरूलाई राखेर गर्नुपर्ने ठाउँमा एकलौटी हावीवादी भएर छोरा नाति टोल नजिक पर्ने मलाई भोट they भन्ने हिसाबले काम गर्दै आउनुभएको थियो।
तर पहिलाको तुलनामा विकास निर्माण त धेरै भएको छ नि होइन?
काम गर्दै आउनुभयो।
तपाईँहरूले 20औं वर्षसम्म गर्न नसकेको काम काङ्ग्रेसले होइन, आफ्नो जीवनभर गर्न नसकेको काम कम्युनिस्टहरूले 3 वर्षमा गरिदिए विकास यो देशमा।
होइन, कङ्ग्रेसले काम गर्न नसकेको
उहाँहरूले गरेको विकासलाई देखेर तपाईँहरू अत्तालिनु भएको छ, पानी बिनाको माछा जस्तै छटपटाइराख्नु भएको छ नरेन्द्र बहादुर मल्लजी।
नै हामी अत्तालिएको। हाम्रो कङ्ग्रेस पुरानो पार्टी, धेरै सालदेखि इस्टाब्लिस भएको देश चलाउने गौरव पार्टी हो र एक तिमी पनि बाँच, हामीलाई पनि बाँच्न देऊ, जनताको विकास पक्षका काम गर र कोहीसित कल झगडा घुसपेच खुरावादी दोहोरी चरित्रहरू एक अर्कालाई लडाउने र एक अर्कालाई मारेर राज गर्ने या कुर्चीमा गएर बस्ने, कुर्ची पाएन भने हानादान गर्ने, सांसदकै कुर्चीहरू पनि गौरवमय ठाउँका कुर्ची पनि तोडफोड गर्न सक्ने यो गठबन्धनले अहिले काम गर्दै आउँदा 3 सालको दौरानमा यिनीहरूले गरे के त? के कङ्ग्रेसले कङ्ग्रेस अत्तालिएको होइन।
तर बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी होइन, हरेक क्षेत्रमा सुधार आएको छ नि पहिलाको तुलनामा।
कङ्ग्रेसले सुन्नु, मलाई भन्न दिनुहोस्, किनभने कङ्ग्रेसले नगरेको होइन, 20 साल 30 साल तक गर्दै आएको पार्टीमा जनतालाई राहत दिँदै र घरको घर दैलोमा गएर घर घरमा सोधेर उहाँहरूलाई
तर तपाईँहरू यथास्थितिवादी पार्टी हो है, विकास विरोधी, परिवर्तन विरोधी, परिवर्तन नचाहने, विकास नचाहने पार्टी हो नेपाली काङ्ग्रेस।
हामी विकास विरोधी होइन, हामी विकास विरोधी होइन। त्यो जनता भन्ने कसै घरको ढुकुटी होइन।
नरेन्द्र मल्लजी,
जनताले उहाँले गरेका कार्यक्रमबाट वाक्कै भएर अहिले कङ्ग्रेसमा प्रवेश गर्नु कारण के त भन्दा त्यो
तर जनताहरू त कम्युनिस्टको साथमा छ नि त, केपी शर्मा ओलीको साथमा छ, प्रचण्डको साथमा छ जनताहरू होइन, काङ्ग्रेसको पक्षमा जनता साथमा छैन, शेरबहादुर देउबाको पक्षमा जनताहरू छैनन्।
केपी ओली प्रचण्डको साथमा होलान्, तर उनको घरको ढुकुटी होइन भनेर उहाँहरूले नै बुझ्नुपर्ने कुरा हो। कारण उहाँहरूले बहुमत पाएको कारण के हो त भन्दाखेरि त्यति बेला द्वन्द्वको टाइममा जताबाट पनि दबाब भएको हुनाले कोही सरकार आएर 5 साल टिकेर राम्रो यो खुन पाक्षलाई बन्द गर्छ कि भन्ने आशा पलाएर जनताले उहाँलाई बहुमत दिएको मात्र हो। नत्र भने कङ्ग्रेसमाथि उहाँ जनताको धेरै नै आस्था नै छ।
जनताको अभिमत त अहिले कम्युनिस्टलाई छ नि त होइन।
अहिले
कम्युनिस्टलाई यो देश चलाउनुहोस्, विकास गर्नुहोस् भनेर जनताले म्यान्डेट दिएको छ केपी शर्मा ओली र प्रचण्डलाई। तपाईँहरूले विरोध गर्नुको केही अर्थै छैन, तपाईँहरूले टाउको दुखाउनुको कुनै अर्थै छैन नरेन्द्र मल्लजी।
त्यो नै विरोध गर्नु नगर्नु भन्दा पनि मेरो अधिकारको कुरा पनि होइन भन्नुहुन्छ भने, तर जनताको अधिकारको कुराको के हो भने जनताको विकास, जनताको स्वास्थ्य, जनताको स्वास्थ्य, जनताको विकास, जनताको शिक्षा, जनतामा लागू हुने चिज त उहाँहरूले केही पनि गर्नु भएन नि, केही पनि गर्नु भएन।
तपाईँहरूले त सहयोग गर्नुपर्ने हो नि त। काङ्ग्रेसको पक्षमा जनता छैन, कम्युनिस्टको पक्षमा यो देशमा जनताहरू छन्।
त्यसकारण केपी ओली र यो गठबन्धनको सरकार भन्नु नै धिक्कार्नु हो। अहिले किन गठबन्धनका यिनी माओवादीका पूर्व खुनवादीहरू अहिलेका एमाले म के अरे कम्युनिस्टवाद हुँ भन्ने होला, किन कङ्ग्रेसको नक्कल चोरेर सरकारमा गएर बस्नु भएको छ? सरकारको कङ्ग्रेसकै नक्कल नचोरेको भए उहाँहरू सरकारमा पुग्नु पनि थिएन। यो पक्का मैले 100% ऊ राखेर भन्न सक्छु।
तर तपाईँहरू आरोपमाथिको आरोप गर्नुहुन्छ होइन, मिथ्या आरोप, झुट्टा आरोप, प्रमाणहीन आरोप।
आरोप होइन कि उहाँहरूको कार्यक्रम कार्य गरेको कार्यलाई मैले खारिज गर्दै भन्दैछु। किनभने कम्युनिस्ट सरकार भनेको कम्युनिस्ट सरकार नेपालमा लागू पनि हुन सक्दैन। किन सक्दैन भन्दा नेपाल कम्युनिस्टको राज्य होइन, यो हिन्दू सत्ताको राज्य हो र जनताको राज्य हो, जनता सरकारको राज्य हो, जनता सब समन्वय बस्ने राज्य हो, धनी गरिबलाई सिमेटेर हिँड्ने राज्य हो, एक अर्का एउटा राजा राखेर गरेर आएको राज्य हो। त्यसमा एउटा हाम्रो यो आयो कङ्ग्रेस आयो, कङ्ग्रेस आयोले पनि राम्रो हिसाबले राजालाई पनि राख्यो, जनतालाई पनि राख्यो, जबको सुख सबैको सुख दुःखमा गयो भने अहिलेको कम्युनिस्टले म राजावादी पनि होइन, म राजावादी पनि होइन, जनतावादी हुँ, प्रजातन्त्रवादी हुँ, राजावादी पनि होइन, म जनतावादी हुँ, लोकतन्त्रवादी हुँ।
त्यसो तपाईँ राजावादी मान्छे हो नरेन्द्र मल्लजी, तपाईँले राजाको पक्षमा कुरा गर्नुभयो नि त।
लोकतन्त्रमा जति पनि सबै कुराहरू छन् सबैको लागि म लड्ने मान्छे हुँ। मलाई कुर्ची ठ्याक्कै तँ कुर्चीमा बस भन्दा पनि नबस्ने मान्छे हुँ। मैले भन्दैछु खुदै, मैले भन्छु जनताले यदि चाहन्छन् मलाई कुर्चीमा लान्छन् भने म त्यो हक उहाँहरूलाई दिएर छोड्छु, हक अधिकार दिलाएर पनि छोड्छु र त्यो कुर्चीमा बस्छु पनि।
जनताको सेवा तपाईँको सर्वोपरि छ होइन, जनताको सेवामा तपाईँको प्रमुख,
र म आफ्नो खुसीले जाँदै जान्न, कुर्चीमा जान्न भन्ने त मेरो अठोटै छ।
जनताको सेवा गर्नु नै तपाईँको मुख्य दायित्व, जनताको काम गर्ने।
जनताको सेवा गर्नु नै, कुर्ची मिलोस् नमिलोस् जनताको सेवा गर्नु मेरो हक र अधिकार र मेरो मानवता पनि हो।
हस्, म तपाईँ कहाँ फेरि पनि आउनेछु। देशबहादुर चौधरीजी, तपाईँ साबिक चौमाला गाविसको वडा नम्बर 9 को वडा अध्यक्ष हुनुहुन्छ होइन?
हो हजुर नमस्कार।
तपाईँ पहिला जनप्रतिनिधि भइसकेको मान्छे, अहिलेको अवस्थामा गौरीगङ्गा नगरपालिकाका जनप्रतिनिधिले गरेको कामलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ आफै पनि पूर्व जनप्रतिनिधि हो
जन्म प्रतिनिधि मै हूँ हजुर के ना। त हमार गौरीगंगा 3 गाउँपालिका के नगरपालिका तब ओकर काम धाम और हमारे बुझले नहीं हुई।
नगरपालिकाको,
तब लेकिन अब जनता कलक जौहर अब जो गठबंधन के टोली रहे मैं हजुर के 2030 साल से मैं नेपाली काङ्ग्रेसमा प्रवेश कैलक हूँ। त
तर तपाईँ पनि पूर्व जनप्रतिनिधि, तपाईँले आफ्नो पालामा केही पनि गर्न सक्नु भएन होइन?
अब केही पनि
सिनको पनि ढलाउन सक्नु भएन।
सेनको
अहिले आएर नरेन्द्र शाहजीले वडा अध्यक्ष हुँदाखेरि जुन काम गर्नु भएको छ उहाँको तपाईँ विरोध गरिराख्नु भएको छ। आफ्नो पालामा तपाईँ काम गर्न नसक्ने, अहिले उहाँले काम गर्दाखेरि तपाईँले विरोध गर्ने?
यहाँ हेर्नुहोस् न विरोध गरेको छैन,
देशबहादुर चौधरीजी, तपाईँले भन्नुभयो नि त काम राम्रो भएन भनेर।
विरोध नै कैले हजुर के। अब ठ्याक्क मै अब 2054 सालमै वार्ड अध्यक्षमै विजय हो गए। वार्ड अध्यक्षमा ऐनो 3 वर्ष कार्यकाल
3 वर्ष काम गर्नुभयो वडा अध्यक्ष भएर तपाईँले होइन?
वार्ड अध्यक्षमा 5 वर्षको कार्यकाल थियो, 3 वर्ष काम कैली। अब चौथो मिटिङमा मै उहाँ चौमाला गाविसमा मै गइनु त गौरीलाल सचिव रहे हमार चौधरी जात। तो वो वहाँ के कहनु कि आज मैं कहूँ कि मीटिङ बैठी उपस्थिति कह के जाऊँ मोर। तो वो कल कि आज सिंगाल जी वहाँ गिलाते हूँ धनगढ़ी हूँ।
पदम सिंगालजी त्यति बेला गाविस अध्यक्ष हुनुहुन्थ्यो।
हाँ हो, अब वहाँ गिलाते हूँ, वो आज हूँ नहीं ही हूँ तो आज मीटिङ नहीं बैठी गई के। मैं वहाँ से आगे मैं चल गई अतरिया। मैं वो एक ठो 2 नम्बर वार्ड के खरक बम दुईजना अतरिया गइहाले।
हजुर,
अतरिया गई गेली त वहाँ से त्यसो तीसरे बैठकमा गइली त तपाईँहरू उही दिन उपस्थित भएन के हाम्रो हाजिर फारममा लालमुसी लगाइदियो।
पदम सिंगालजीले
पदम सिंह लगाइदियो मलाई र त्यो खरक बमलाई र काजीलाई
खडक बमलाई वडा अध्यक्षबाट निष्कासित गरिदिनु उहाँले।
निकाल गरिदियो। त कसरी काम गर्ने हो त, गर्न पाएन
पदम सिंगालको कारण तपाईँहरूले काम गर्न पाउनु भएन त्यति बेला होइन?
नै पहिले हजुर
तपाईँहरू वडा अध्यक्ष हुँदाखेरि वडा अध्यक्षबाट उहाँले निष्कासित गरिदिनु भयो।
गरिदिए
पदम सिंगाल गाविस अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला।
हो।
गठबन्धन पहिलेदेखि खराब छ भन्नु।
पदम सिंगाल खासमा कस्तो मान्छे हो होइन? तपाईँलाई उहाँले वडा अध्यक्षबाट बहिष्कार गर्नुभयो, निष्कासित गर्नुभयो तपाईँले भन्नुभयो।
अब जस्तै अब जैसी के हो वैसे त हजुर मुख देखले से एकदम बातचित सुनले से बुझले से मजा लाग्ने।
तर उहाँ त नेकपाको यो गौरीगङ्गा नगरपालिकाको धेरै चर्चित नेता हो नि पदम सिंहालजी त।
उनको भित्रको कुरो चाहिँ नराम्रो लाग्ने के।
दुई दुईचोटि गाविस अध्यक्ष भइसकेको मान्छे पदम सिंहालजी होइन?
हजुर,
उहाँको तपाईँले विरोध गर्न सुहाउँछ देशबहादुर चौधरीजी?
विरोध गर्न किन सुहाउँदैन?
पदम सिंहालको विरोध, तपाईँ वडा अध्यक्ष होइन त्यति बेला, पदम सिंहाल गाविस अध्यक्ष, तपाईँको वडा अध्यक्ष पद उहाँले खाइदिनु भयो होइन, निष्कासित गरेर।
हो हो, गाविस सदस्य थिए, खाइदियो। हो, निकास गर्दा तिनजनालाई फालिदियो।
तिनजनाको वडा अध्यक्ष तपाईँ लगायत
एउटा राप्रपाको, म काङ्ग्रेसको, खरक बम एमालेको थियो।
तिनजनाको वडा अध्यक्ष पद उहाँले चट पारिदिनु भयो।
सँगसँगै एकैचोटिमा लाल मसिलाई विरोध गरे, बहुत बहुत गरे।
अनि तपाईँले विरोध गर्नु भएन पदम सिंहालको त्यति बेला? के भन्नुभयो उहाँले?
हामीले जिल्ला सभापति उतिखेर नारायण मिश्राजी थिए।
नारायण मिश्र जिल्ला सभापति, उहाँले के भन्नुभयो? पदम सिंहालजीले के भन्नुभयो त्यति बेला?
त्यहाँलाई पनि अब हामीले भनेको हो, हामीले चाहिँ एक दिन उपस्थिति नभएको कारणले हामीले यो हाम्रो हाजिर फारममा किन लाल मसी लगाइदिए भने त भनेका उनीहरूको।
अनि पदम सिंहालले के भन्नुभयो त्यति बेला?
प्रथम सिकाल के भने अब म त धनगढी गएको थिएँ, म त अब मिटिङ आउँछ, मिटिङ छ भनेर म त 12 बजे पुग्यो। हामीले भनेको 12 बजीसम्म हामी त्यहाँ बसिराख्ने हो। अब के उहाँबाट फोन गर्ने, मैले गौरीलाललाई फोन गरेँ, म आउँदैछु, उपस्थिति गरिराख। अब त्यो फाइल कापीको फाइलहरू राखेको छ। मैले भने सचिवजी तपाईँले चाहिँ अब त्यो उपस्थिति बनाउनुहोस् त, जब तक उपस्थिति गरेको। अरे मान्छे मनै नै अहिले हौँ, कसैको उपस्थिति बनाइदिन हो, अध्यक्ष हुँ, धनगढी गैलबा हुँ, कसैको बनाइन हो उपस्थिति हुँ, आज हुँ मिटिङ नै बैठी हुँ।
3 वर्ष काम गर्दा गर्दै तपाईँको वडा अध्यक्ष पद पदम सिंहालले खाइदिनु भयो होइन?
खाइदियो, तिनजनाको खायो।
तपाईँले आन्दोलन गर्नु भएन, दबाब गर्नु भएन, पदम सिंहाल कहाँ जानु भएन?
आन्दोलन गरी त्यति अब जतिखेर ऊ दोस्रो तेस्रो मिटिङमा त्यही कुराकानी भयो। अब तपाईँहरू उपस्थित हुनु भएन, तपाईँको नाममा मैले लाल मसी सिग्नेचर गरिदिएँ, तिनटैजना गयो, तपाईँहरू खारिज।
3जना वडा अध्यक्ष खारेज उहाँले गरिदिनु भयो।
खारिज उहाँले गरिदियो।
उहाँको काम गर्ने शैली कस्तो थियो पदम सिंहालको?
काम गर्ने शैली त अब उसरी अब ठिक भनौँ कि बेठिक भनौँ।
किन
अब त्यो पहिलादेखि एमालेका मान्छे अब हामीसँग पनि उठी हाम्रो अब जो जुन जुन गाउँमा एमालेका वार्ड अध्यक्षहरू छन् तिनतिरजना बचेत र सबै चाहिँ कामधाम गरिदिने। हाम्रो जहाँ जहाँ नेपाली काङ्ग्रेसमा म थिएँ, एउटा चन्द्रको इन्द्रबाई शाही थिए, हामी दुई तिनजना थिए काङ्ग्रेसको, अरू एकजना थिए राप्रपाको, अनि सबै एमालेतिरबाट बजेट बाँड्दा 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 बाँड्दै अब यहाँ 9 नम्बर पुगेसम्म बजेट छैन, बजेटै नहुने।
बजेटै नहुने?
अनि कहाँबाट कसरी काम गर्ने हो?
त्यति बेला पदम सिंहालको कारणले गर्दा यो ठाउँ कुचेनीमा विकास हुन सकेन त्यसो भए।
सकेन,
अनि तपाईँ वडा अध्यक्ष हुने, दोष पदम सिंहाललाई दिएर विकास हुन सकेन त्यति बेला भन्न मिल्छ? तपाईँ पूर्व वडा अध्यक्ष हो,
मिल्छ किन मिल्दैन? अब ठुलो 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 घाँटी त ऊ हो, हामी त अब हात पाउँछ। उसले चाहिँ हार हङ्का भनेपछि त हामी त काम गर्ने, उसले काम गर्न जो अवसर दिएन त हामीले कसरी काम गर्ने हो?
पदम सिंहालजीले काम गर्ने अवसर दिनु भएन तत्कालीन समयमा,
दिएन, न हातमा पैसा छ, न यो काम गर न ऊ काम गरौँ भन्ने, न कसरी काम गर्ने र? काम गर्ने कोही उपाय भएन।
काम गर्ने वातावरणै भएन त्यति बेला। अहिलेको अवस्थामा भीमदेउबाजीले राम्रो काम गर्नु भएको छ किन यो नगरपालिकाको मेयरले?
अब भीम देउवा काम गरेर अब ठाउँ ठाउँमा गरेका छन्, आउँछ सर आउँछ। म त भीम देउवालाई पनि त्यति चिनेको पनि छैन, बोलेको पनि छैन। अब गाडीमा आउँछन्, आफ्नो पार्टीको मान्छे भेट्छन्, जान्छन्, आउँछन्, जान्छन्। अब के गर्ने, अब भोट
भीमदेउबाको कामप्रति, मेयरको कामप्रति जनताहरू खुसी छन् कि छैनन्? तपाईँ पूर्व जनप्रतिनिधि होइन, साबिक चौमाला गाविसको वडा नम्बर 9 को अध्यक्ष हुनुहुन्छ पूर्व होइन?
हो।
अहिलेको अवस्थामा भीमदेउबाको कामप्रति, नगर प्रमुखको कामप्रति यहाँका जनताको भनाइ के छ त? ठ्याक्कै है, तपाईँले पूर्वाग्रही नभएर यथार्थ कुरा बताउनुहोस् देशबहादुर चौधरीजी।
अब भीम देउवाजीको अब जनता पहिला पहिला सबै जनताले भन्थे, अब भीम देउवाले काम गर्न, अब गठबन्धनले काम गर्छ भने सबै मान्छे उल्टेर अन्धा लङ्गडा लुला पनि गएर पनि काखमा बोके बोके नि बोट दिलाएर गठबन्धन जिताए, काङ्ग्रेसलाई हराए। अब अहिले भीम देउवाले कहाँ जनताले हेरेका छन् त? अहिले किन काङ्ग्रेसमा त अब एमालेका प्रतिनिधि
तर जनताहरू त होइन भीमदेउबाले राम्रो काम गर्नुभएको छ भन्छन् नि।
भनेर भन्ने अब उनको मुखले भन्ने, उनको आत्मा त उनको त एकदम आगो बलिएको छ त।
त्यसो भए जनताहरू नगर प्रमुख भीमदेव कामप्रति खुसी छैनन्, सन्तुष्ट छैनन्,
छैनन्, छैनन्।
राम्रो काम हुन सकेन त्यसो भए?
अब नसकेर हो त जनता मरिने।
नरेन्द्र मल्लजी, उहाँले भन्नुभयो नगरपालिकामा विकास हुन सकेन, राम्रो काम हुन सकेन, यथार्थ कुरा हो यो?
हजुर, सही हो, सत्य हो।
कसरी हो? कारण के हो? आधार के हो?
आधार के हो भने जनताको आशा भनेको तपाईँहरूले बुझ्नुकै छ।
तथ्य के हो?
तपाईँ मिडियामा संसारमा देखभाल गर्ने, देख्ने, नेताहरूलाई देख्ने, नेताहरूलाई चिन्ने, विकासको मेरो यही बिन्ती र यही अर्जी चढाउँदै म एउटा कुरा गर्न चाहन्छु।
जनताहरू त खुसी छन् कि छैनन्?
भीम देउवा लगायत हाम्रो नगरपालिका गौरीगङ्गा 11वटा वडा छन्। 11 वडाका अध्यक्ष, 11 वडाका कङ्ग्रेसका सभापति अध्यक्षहरू, एक मेयर लगायत। तर काम भएको नभएको भन्ने कुरा हामीले हाम्रो सूचनाको अधिकार हुन्छ, त्यो अधिकारमा हामीले पाइएको छैन, पहिला कुरा। दोस्रो कुरा, गठबन्धनले काम गर्दा कोही गौरवको काम होस् या गाउँका सानातिना किसानका विकासका काम हुन् र स्थानीय मान्छेलाई सिमटेर उहाँहरूले काम गराउन सक्नु भएन। किन सक्नु भएन भन्दा लालल पक्ष पर्यो र उहाँका नाति छोरा भाइ चाचा भतिजा आफ्नो नजिकको मान्छे खोज्नुभयो। त्यसतिर खोज्दा जनताहरू रुष्टे,
जनताहरू रुष्ट छन् त्यसो भए?
जनताको जो आशंका थियो रुष्ट छन्।
जनता रुष्ट छैनन्, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू रुष्ट छन् होइन?
त्यो नेपाली काङ्ग्रेसका नेताहरू जनताहरू नभनौँ, जनता कसैको धुकुटी होइन भनेर मैले पहिले भनिराखेको छु।
जनताहरू खुसी छन् कम्युनिस्टहरूको कामप्रति। तपाईँहरू रुष्ट हुनुहुन्छ होइन? नेपाली काङ्ग्रेसका नेताहरू रुष्ट छन् किनकि अब विकास धेरै हुने भयो होइन, अब हाम्रो अस्तित्व समाप्त हुने भयो भनेर तपाईँहरू रुष्ट हुनुहुन्छ, जनताहरू खुसी छन्,
नेपाली काङ्ग्रेसको जनता धुकुटी घरको धुकुटी होइन, गठबन्धनको धुकुटी होइन भनेर म बार बार भनिआएको छु। र जनताहरू नखुस हुनको कारण, खुसी दुखी हुनुको कारण के त भन्दा उहाँहरूले कोही पनि बजेटलाई समगुल गर्ने हुन्छ, सबैको सामने गर्ने बजेटलाई विकास गर्ने, जनप्रति जनविकास, जनताको पक्ष लिएर फिजाउने बजेटलाई उहाँहरूले थाहा नदिइकन जस्तै एउटा कुनामा एउटा कोही पुल बनाउनु छ भने सीमित मान्छे, सीमित चाचा भतिजा, सीमित पार्टीको मान्छे, सीमित प्रतिनिधि लगायत त्यहाँ निर्णय गरेर उहाँहरूलाई नै इस्टाब्लिस गरेर काम सुरु गराउनुहुन्छ। त्यसमा निर्माण हुन्न, कोही गाउँको प्रतिनिधि हुन्न, जसले 24 घन्टा त्यो चिजलाई देख्छ त्यसको उपयोग गर्न आउने हो, उसले उपयोग गर्ने मान्छे त्यहाँ हुन्न र त्यहाँ कति आयो के आयो भने त्यो पनि थाहा हुन्न। कामहरू नगरेको होइन, गरेका छन्, सब अधुरै छन्, तिनी काम दिगो हुँदैनन्। खोलो पहिरो आउँछ बर्खा, नेपालको परिस्थिति भूभाग यस्तै हो, सधैँ बगाएर लान्छ।
राम्रो काम हुन सकेका छैन
यसको मतलब काम राम्रो हुन सकेको छैन, जनताको बिचमा गएर उहाँहरूले विकास दिन सक्नुभएको छैन र उहाँले यति विकास गर्न सक्ने नसकेको होइन, काम एकचोटि पुरा हुने पनि होइन, काम आस्ते आस्ते हुने कुरा हो। उहाँ जनताको प्रतिनिधि भएर जनताको बिचमा जान जरुरी पर्छ र उहाँलाई त्यही हिसाबले नै सम्झाउन जरुरी पर्छ र यो बजेट यदि यहाँ पुगेन हामीले फेरि यसमा गर्छौँ, यसलाई पूर्ण गर्छौँ भनेर उहाँले आश्वासन दिन सक्नुपर्नेमा उहाँहरू लुकेर हिँड्नुभएको छ। जस्तै उदाहरण एउटा क्वारेन्टाइनमा म नजिकबाट हेरेर आएको छु, 2 महिना त क्वारेन्टाइन शिवगङ्गा शिव नमुना स्कुलको आधारभूतमा म संयोजक थिएँ। 119जना क्वारेन्टाइन बसेका थिए, क्वारेन्टाइनमा बसेका थिए भने उहाँहरूले बडा मिठो मिठो आवाजले, मिठो मिठो स्वरमा उहाँहरूले यो दिन्छौँ, ऊ दिन्छौँ, यो सेवा दिन्छौँ, ऊ सेवा दिन्छौँ लगायत अनेक किसिमका बहानाबाजी गरेर धेरै आश्वासन दिनुभएको थियो।
क्वारेन्टाइनमा।
तर अहिले एक गिलास पानी पनि उहाँले पैसा परेको, यो नगरपालिकाबाट आएको, यो वडाबाट आएको, यो केन्द्रदेखि आएको भनेर एक गिलास पानी पनि उपलब्ध गराउनु भएको अवस्था छैन। यो कोही पनि क्वारेन्टाइन बस्ने र वरपर गाउँका नजिक दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले आएर खुल्लै सोध्न सक्नुहुन्छ। उहाँहरूले यो दिएछु भनेर प्रुफ देखाउनु भयो भने मैले यो सभापतिगिरी पनि छोड्छु, यो सभापतिगिरी पनि छोड्छु।
तर क्वारेन्टाइनको व्यवस्थापन यो वडामा हामीले राम्रो गरे
र अन्य अन्य यस्तै यस्तै कुराहरूले उहाँहरूलाई धेरै ढाकेर छोपेर गएको छ। उहाँहरूको अन्तिम क्षण आयो भन्ने त निश्चय भएको छ कम्युनिस्टहरूको।
कम्युनिस्टहरूको,
मैले भन्नु के अरे र उहाँहरूलाई सायद घर गएर निद पनि लाग्दैन होला। किन भन्दा जनता उहाँको पक्षमा छैन, जनता कसैको घरको ढुकुटी होइन भनेर त मैले बार बार भनेर आइरहेको छु नि त। उहाँले जनताको बिचबाट उठेर गएर कुर्सीमा बस्दा म कुर्सीमा बस्दा सुहाउँछ कि सुहाउँदैन, मैले के कति उहाँलाई जिम्मेवारी लिएर विकास र शिक्षा, स्वास्थ्य, बाटो, सफा पानी दिन सकेको छु कि छैन र जरुरी विकास पहिले प्रथमता के हो त भन्दा उहाँहरूले दिन सक्नुभएको छैन भनेपछि उहाँमा रह्यो के, नेता के भन्ने कुरा त त्यहाँबाट चिनिने कुरा हो त।
तर नरेन्द्र शाह त एउटा परिपक्व मान्छे हो नि त, जनताहरू खुसी छैनन्।
हामीले भन्नुपर्ने कुरा होइन। त्यो कुरा अहिलेको जनता त लेखे पढेको छ नि, अलिअलि त 10 क्लास कटाएको 10 क्लास आसपासमा रहेका छन् नि, उनीहरूले त कुरा त मजाले बुझ्छन्, मजाले कुरा गर्न सक्छन्। योभन्दा 20 साल पहिले मान्छे बोल्न सक्दैन थियो भने अहिले त आइमै आइमै बच्चा बच्चा पनि बोलिरहेका छन्। हामी बाटो हिँड्दा पनि अङ्कल बाजे भन्न सक्छन् भने उनीहरूले कहाँ छन् अहिले, कुन दुनियाँमा छन् तिनीहरू?
कमसेकम उहाँहरूले विकास गर्दा प्रतिपक्षलाई पनि साथमा लिएर, जनतालाई पनि साथमा लिएर, प्रतिपक्षभन्दा पनि जनतालाई साथमा लिएर।
त्यसो अबको आउने चुनावमा काङ्ग्रेसले बाजी मार्छ यो नगरपालिकामा? आउने चुनावमा, अबको चुनावमा?
अहिलेको अवस्थामा त गौरीगङ्गा नगरपालिकामा कङ्ग्रेसभन्दा अर्को पार्टी छँदा पनि छैन। कङ्ग्रेसले यो पनि भनेको छैन कि अर्को पार्टी छैन भनेर, तर उहाँहरूलाई बहुमत दिएर कुर्सीमा ल्याउनु सम्भावना छैन।
तर कङ्ग्रेसको अस्तित्व नै छैन यो नगरपालिकामा। जनताहरू कङ्ग्रेसको पक्षमा छैनन्, जनताको एजेन्डा तपाईँहरूसँग छैन,
कङ्ग्रेसको पक्षमा बिल्कुल छैन, बिल्कुलै छैन। त्यो स्वाभाविक कुरा हो। कम्युनिस्टको पक्षमा छँदै छैन, कम्युनिस्टको पक्षमा छँदै छैन।
कम्युनिस्टको पक्षमा। अनि कम्युनिस्टको पक्षमा जनता नभएपछि कम्युनिस्टहरूले कसरी जिते चुनाव?
मैले देखेको त त्यही हो। कङ्ग्रेसको पार्टीमा छ, कङ्ग्रेस पक्षमा छ। कङ्ग्रेसलाई उनीहरूले हेर्दै आएका हुन्, अझै हेर्ने समय दिने हुन् भन्ने मलाई आशा पनि लागेको छ।
अझै 10-15 वर्ष काङ्ग्रेसले सत्तामा आउने सपना पनि नदेख्दा हुन्छ भन्ने उहाँहरूको भनाइ छ।
10-15 दिन के 10-15 महिना पनि गाह्रो भइरहेको छ उहाँहरूलाई, यो थाहा हुनु पर्यो।
अहिलेको अवस्थामा एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेपछि उहाँहरूको सङ्गठन धेरै बलियो छ,
10-15 सालको कुरा त छोडिदिनु, सपना हो। 10-15 चाहे यिनीहरू सबै मिले पनि, नेत्र विक्रमजी आएर त्यहाँ मिले पनि हुनेवाला केही पनि छैन। अझै एउटा छुटेको भने वैद्य पक्ष र नेत्र विक्रम पक्ष हुन्, ऊ दुइटै आएर मिले पनि त्यहाँ हुनेवाला केही पनि छैन, केही पनि छैन।
सङ्गठन धेरै बलियो छ, उहाँहरूको सङ्गठन बलियो छ, जनता उहाँहरूको पक्षमा छ।
उहाँले 15 साल के र 15 दिन 15 महिनाको सपना देखे पनि बहुत हो, त्यो पनि बहुत हो।
तपाईँहरूको सङ्गठन पनि छैन, जनता पनि तपाईँहरूको पक्षमा छैन, अनि कङ्ग्रेसले कसरी जित्छ आगामी चुनावमा?
उहाँलाई म धन्यवाद दिन्छु। जनता भनेको नेपालको भूभागका सबै पहिला जनताको शासनकालमा पनि उहाँहरूले भोगेको देखेको र यो कङ्ग्रेस सही रहेछ, जनताको पक्षको रहेछ, जनतालाई सहानुभूति दिलाउन सक्दो रहेछ भन्ने उहाँहरूलाई मान्यता पुगिसकेको। र खास गरेर अहिले विडम्बना त कम्युनिस्टले के अरे सत्तामा आउनु भनेकै कङ्ग्रेसको नक्कल चोर हो। कङ्ग्रेसको नक्कल चोर्दा उहाँहरूलाई पुग्दैन, उहाँहरू कम्युनिस्टवाद हो, 8 घन्टे ड्युटी हो, 2 मिनट फाल्तु भए पनि ओभर टाइम दिन्छ त्यो। भनेपछि उहाँको त्यो चिज कहाँ छ? उहाँको दुई मिनट हुन सक्दैन।
त्यसै कम्युनिस्टबाट यो देशमा विकास हुन सक्दैन भन्ने तपाईँको आरोप होइन?
मेरो आरोप सही हो,
कम्युनिस्टहरूले यो देशमा विकास गर्न सक्दैन, जनअपेक्षा अनुसार काम गर्न सक्दैन।
सक्दैन, गर्न सक्दैन।
तर कम्युनिस्टहरू भनेको परिवर्तनकारी हुन् होइन?
परिवर्तनकारी हुन्। जिन्दगी एकछिनको लागि होइन, यो देश एकछिनको लागि होइन, यो देश एकछिनको लागि होइन।
प्रचण्डले गर्दा तपाईँलाई थाहा छैन
अघि तपाईँले मलाई भन्नुभयो तपाईँ के राजा पक्षको हो भन्नुभयो, तर राजा पक्षको म होइन, तर परेका र घटना कुराहरू म भन्छु।
नरेन्द्र मल्लजी, तपाईँले भन्नुभयो नि त,
किन भन्छु भन्दा राजा हुँदा राजा बेचेर खायो,
तपाईँले यसभन्दा अगाडि साङ्केतिक हिसाबमा प्रचण्डले गरेको 10 वर्षीय जनयुद्धको तपाईँले विरोध गर्नुभयो नि त।
राजाले बिक्री गरेर खायो भन्थ्यो, कम्युनिस्टले राजाले बिक्री गरेर खायो भन्थ्यो भने आज कम्युनिस्ट सत्तामा छन्। किन त्यो, किन
प्रचण्डले 10 वर्षीय जनयुद्ध नगरेको भए यो देशमा गणतन्त्र आउँथ्यो।
लिपुलेक मधेस चितवनको के अरे त्यो के भन्छ सुस्ता किन अधिग्रहण भइरहेको छ, किन वनवासबाट अधिग्रहण भइरहेको छ? के यिनीहरूले बिक्री गरेर खाएको र के यिनीहरूले जिम्मेवारी लिन्छन्?
तर होइन, प्रचण्डले ल्याएको होइन यो देशमा।
राजा हुँदा त कङ्ग्रेस हुँदा त शेरबहादुर देउवालाई अन्य नेताहरूलाई दोष लगाउने विष्ट कीर्तिनिधि विष्ट जस्तो मान्छे अगडम बगडमलाई भने आज कम्युनिस्ट आफ्नै कुर्सीमा पुगेको छ, आफ्नै सत्तामा पुगेको छ भने उहाँको पालामा नि अधिग्रहण भएको छ, लुटपाट भएकै छ भारत सरकारको।
जस्तो मैले जोड्न खोजेको कुरा, तपाईँ 10 वर्षीय जनयुद्धको पक्षमा कि विपक्षमा?
के उहाँहरूले बिक्री गरेर खाएको?
10 वर्षीय जनयुद्ध प्रचण्डले नगरेको भए किन विपक्षमा?
विपक्षमा। किन विपक्षमा भनेपछि मैले आफ्नो घर परिवारलाई नष्ट गरेर म कुर्सीमा पुग्छु भने मेरो त्यो कुर्सीमा आउनुको अस्तित्व के त?
10 वर्षीय जनयुद्ध भएर यो देशमा विकास भएन।
मैले जनतालाई नष्ट गरेर म जनताको बिचमा आउँछु भने मेरो अस्तित्व के त?
तर तपाईँले एउटा कुरा प्रश्न सुन्नुहोस् है नरेन्द्र मल्लजी, यदि 10 वर्षीय जनयुद्ध नभएको भए गणतन्त्र आउँथ्यो, सङ्घीयता आउँथ्यो, संविधान आउँथ्यो, धर्मनिरपेक्षता आउँथ्यो यो देशमा।
यो गलत फेम हो, मैले त भन्छु गलत फेमी हो, गलत फेमी हो। यसलाई त कहिले सोच्दै नसोचे हुन्छ। यो के अरे यो राजा शासन गयो, कङ्ग्रेस शासन गयो, हामी हाबी भयौँ, हामी हाबी भयौँ भन्नु त यो त गलत हो, गलत हो।
प्रचण्डले ल्याएको होइन यो देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता।
किन गलत हो भन्दा उहाँहरूले आएर दिगो हुने गरी यो संविधानलाई कचडा गरेर संविधानमाथि नटेकेर संविधानलाई लात हानेर उल्टा काम गरिराख्नु भएको छ।
त्यसमा जनयुद्धको नाममा मान्छे मार्नु गलत थियो होइन?
के संविधानले के भनेछ उहाँले पढ्नु भएको छ?
त्यसमा 10 वर्षीय जनयुद्ध गरेर मान्छे मार्नु गलत थियो, 17,000 मान्छे मार्नु प्रचण्डले कसरी?
गलत थियो, गलत थियो, गलत थियो, गलत थियो। कोही इन्टरनेसनल कोही गोली चलाएर के अरे देश देशको लडाइँ थिएन त्यो, जनताभित्र आफ्नो गौरवको कुरा थिए। के जनतालाई मार्न जरुरत थिएन?
परिवर्तनको लागि भएको लडाइँ हो नि त, क्रान्ति हो नि त, युद्ध हो नि त।
परिवर्तनको लागि होइन, परिवर्तनको लागि नै हत्याराको लागि हो, परिवर्तनको लागि नै हत्याराको लागि हो।
प्रचण्ड हत्यारा हो त्यसो भए, प्रचण्ड हत्यारा हो।
के तपाईँको घरमा गएर तपाईँलाई एउटा बचाएर तपाईँको परिवारलाई नष्ट गर्यो भने के तपाईँ खुसी हुनुहुन्छ? हुनुहुन्न।
तर जुनसुकै देशको विश्व आन्दोलन हेर्नुहोस् तपाईँले होइन, परिवर्तन आउँदाखेरि थुप्रै मान्छे मरेका छन्, इतिहास साक्षी छ।
जस्तै सपोज सपोज राम्रो भयो, आज
नरेन्द्र मल्लजी
खुसीको दिन मिल्यो, सुन्नुहोस्, खुसीको दिन मिल्यो, मलाई बोल्ने मौका मिल्यो। देशबहादुर चौधरी भन्ने पूर्व अध्यक्ष त थियो नि त, प्रजातन्त्रमा थियो नि त, जितेर आएको मान्छे नि थियो। त्यति बेलादेखि सिंहालले, पदम सिंहालले उहाँलाई निष्कर्षित गर्यो 3 सालको बादमा ओह्राउँदा खाइदियो।
उहाँको वडा अध्यक्ष पद खाइदिनु।
त्यस्तै अहिले पनि आएर गठबन्धनले सरकार बने बावजुद यो जनताले भोगेर र देखेर आएको छ, देखेर आएको छ, भोगेर आएको छ।
तर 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 तपाईँ एउटा कुरा नरेन्द्र मल्लजी, तपाईँ नेपाली काङ्ग्रेसको वडा सभापति हुनुहुन्छ, यदि प्रचण्डले जनयुद्ध नगरेको भए तपाईँ अहिले यसरी बोल्न पाउनुहुन्थ्यो?
तर छु म नै, उसको त यो त सम्भव नै थिएन। जनताले नै सहयोग गरेको हो नि त। त्यही जनताको ढुकुटी किन गुमायो उसले?
जनताको ढुकुटी गुमायो।
प्रचण्डले जनयुद्ध गरेर यसरी बोल्ने स्वतन्त्रता ल्याइदिए होइन, त्यही भएर अहिले तपाईँ यसरी बोल्न पाइराख्नु भएको छ मिडियामा।
दुई किसिमको हुन्छ, दुई किसिमको हुन्छ। नै दुई किसिम। प्रचण्डले ल्यायो भनेर म भन्दै भन्दैन, प्रचण्डले ठुलो मान्छे हो भन्दैन, प्रचण्डले ल्यायो मैले भन्दैन।
प्रचण्डले ल्याएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, 10 वर्ष जनयुद्ध नभएको भए यो देशमा गणतन्त्र आउँथ्यो।
किनभने प्रचण्डले गणतन्त्र ल्यायो भन्दैन मैले।
राजालाई तपाईँहरू फ्याँक्न सक्नुहुन्थ्यो। काङ्ग्रेसले, शेरबहादुर देउवाले राजालाई हटाउन सक्ने सम्भावना थियो नरेन्द्र मल्लजी,
सुन्नुहोस्, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस्, म त्यही पुग्दैछु, त्यही पुग्दैछु, त्यही पुग्दैछु, सुन्नुहोस्। प्रचण्डले मैले गणतन्त्र ल्यायो भन्दैन, जनताले ल्यायो भन्दैन।
किन?
दुईवटा पार्ट हुन्छन्, एउटा अर्कालाई मारेर खुनपाचे गरेर जनतामा सुख शान्ति नदिएर गणतन्त्र ल्याउनु र साम्यवाद भएर समाजवाद भएर जानु गणतन्त्र ल्याउनुमा धेरै फरक हुन्छ।
तर 10 वर्ष जनयुद्ध हाँक्ने व्यक्ति त प्रचण्ड हो नि त।
त्यही नै भोगेको हाम्रो नेपालले अहिले। प्रचण्डले ठ्याक्कै गणतन्त्र ल्याएर नेपालमा फैलायो भन्दा मैले भन्न सक्दैन। किन सक्दैन भन्दा त्यो उल्टा भएको छ।
त्यसै प्रचण्डको जनयुद्धको विरुद्धमा तपाईँ हुनुहुन्छ।
साम्यवाद र समाजवाद भएर जानुपर्नेमा गोली हानेर जाने होइन नि त जनतालाई। के अधिकार गोली हान्नु? के मेरो अधिकार छ र म गएर प्रचण्डलाई ठोक्ने? के प्रचण्ड मलाई आएर ठोक्ने छ र?
त्यसै प्रचण्डले 17,000 मान्छे मारेर गलत गरे,
गलत गरे, गलत गरे। प्रचण्ड नमारे पनि उसको लाइनमा बसेर उहाँसँग सल्लाह मसुरा गरेर गर्ने भन्ने प्रतिनिधिले त्यो काम गरेका छन्।
तर प्रचण्डजीले भन्नुभएको छ म 5,000 मान्छेको जिम्मा लिन्छु जनयुद्धमा मरेका, अरू सरकारले जिम्मेवारी लिनुपर्छ।
जस्तै उदाहरण मेरो उदाहरण सुन्नुहोस्, मेरो उदाहरण सुन्नुहोस्, सुन्नुहोस्। आज बडा खुसी कुरा लाग्यो, मैले आफ्नो कुरा खोल्न पाएँ। मेरो उदाहरण सुन्नुहोस्। एउटा प्रचण्ड हुन्, चाहे लेखराज हुन् हाम्रो पश्चिम सुदूरपश्चिमको, चाहे भीमरावल हुन् कम्युनिस्टका हैँता हतौडा होइन, मलाई कोही फरक पर्दैन। तर एउटा कहानी मैले भन्छु। देशबहादुर चौधरी भन्ने मेरो दाई, गोपाल मल्ल भन्ने मेरो आफ्नै दाई माओवादीले किडन्याप गरेर पिटमार गर्दै उहाँहरूलाई लगे। के उहाँहरूको अधिकार त्यही हो त पिटमार गर्ने? गर्दनमा खुकुरी राखे, रातभरि किडन्याप गरे, रातभरि राखे, अनेक गरे। के उहाँहरूको आचरण त्यही हो त? म राजनीति गर्छु, मलाई कुर्सी चाहिन्छ, देशलाई मैले विकास दिन्छु, राम्रो समृद्धि गर्छु भन्नेको विचार त्यही हो त? विचारधारा त्यही हो त? त्यो हुनै सक्दैन। किन सक्दैन भने कसैलाई पिटेर
तर तपाईँ परिवर्तन स्वीकार गर्नुहुन्न होइन, विकास स्वीकार गर्नुहुन्न
परिवर्तन स्वीकार पनि गर्दैन। लडाइँ गरेर एक अर्कोलाई मारेर म कुर्सीमा आएर बस्दैन।
भन्ने कुरा त देखियो नि त होइन। विश्व इतिहास हेर्ने हो भने हरेक ठाउँमा युद्धहरू भएका छन्।
विश्व
काङ्ग्रेसले पनि हिजो मान्छे मारेको छ आन्दोलन हुँदाखेरि, केपी शर्मा ओलीले झापा आन्दोलनमा मान्छे मार्नु भएको छ।
इतिहासका नि कुरा छन्। सुन्नुहोस्, विश्व इतिहास पनि आफ्नो ढङ्गको दुई किसिमको छ।
अनि प्रचण्डले होइन सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र ल्याउँदाखेरि मान्छे मार्नुभयो।
विश्व इतिहास पनि आफ्नो किसिमको दुई किसिमको छ, आफ्नो हिसाबको दुई किसिमको छ। म कति गौरवशाली र मेरो गौरव कति त हाम्रो देशको भन्ने कुराहरू हुन्छन्। जस्तै हाम्रो नेपाललाई छोडिदिउँ, हाम्रो गरिब देश हो, हामीले काम गरेर खाने मान्छे हौँ, हामीले ठुल्ठुला नेतागिरी हाँक्नुहुन्न। रामचन्द्र पौडेल कहाँ, शेरबहादुर कहाँ, प्रचण्ड कहाँ, केपी ओली कहाँ, रामचन्द्र पौडेल कहाँ, यिनीहरू तक त हामी पुगेका पनि छैनौँ, हामी पुग्न पनि सक्दैनौँ भन्ने हामीलाई थाहा पनि छ। भनेपछि उहाँहरूको कुरा गरेर हामीलाई हुँदैन। उनीहरूको रणनीति भनेको त जनता तक आउने कुरा हुन्। उहाँबाट सलक्क जनतामा लिएर फैलाउने, हामी यहाँ सुनेर उहाँको लय लयमा लागेर एउटै खोलामा गएर जाकिने, कसैलाई गोली लाग्ने, कसैलाई खोलीले बगाउने, कसैलाई खोलाले बगाउने, कसैलाई समुद्रले बगाउने, कोही मगरमाछहरूले खाने होइन, अनेक किसिमको कुराहरू हुन्छन्। यस्ता कुरा भनेका उहाँ ठुला नेटवर्क हुन्, उहाँहरूका कुरा उहाँहरू चाहिँ होस्। जस्तै अहिले नेपालमा विषम गति विश्वभर फैलिएको कोरोना भाइरस छ, के उहाँहरूले के छ दिमागमा उहाँको? उहाँलाई त कुर्सी फटाल्न तान्न र त ठुलो कि म ठुलो, त ठुलो कि म ठुलो, यो कुर्सी मेरो गुटमा हाल्ने कि तेरो गुटमा हाल्ने भन्नेमा लडाइँ भएको आज एक साल हुन लाग्यो, अझै पनि उहाँको कुरा अझै टुङ्गो लागेको छैन।
त्यसो कोरोना नियन्त्रणमा पनि राम्रो काम अहिलेको सरकारले गर्न सकेन।
भनेपछि उहाँले के जनताको राहतमा राम्रो काम गर्न सकेको छैन, के प्रभावकारी काम गर्न नि सकेन र उहाँले के जनतालाई खुसियाली दिन सक्नुहुन्छ त भन्ने आशा पनि राख्ने ठाउँ रहेन।
कोरोना नियन्त्रणमा सरकारले प्रभावकारी काम गर्न सकेन।
त्यसकारण अहिलेको समयमा उहाँले के 15 सालको आशा गर्नुभएको 15 महिना पनि कटाउन गाह्रो भएको छ। यो मलाई नसोधेर जनताको कुना कुनामा काप्चा काप्चामा लुकेर बसेका अनपढ जनता, गाउँमा पढ लेखेका जनता, काम गरेर खाने जनतालाई सोद्धा थाहा हुन्छ। यो मेरो ग्यारेन्टी पनि हो, मेरो आत्माले बोलेको नै हो। किन भनेपछि अहिलेको सरकार भनेको निकम्मा सरकार हो। केन्द्रमा जति करोड खरब बजेट उठाए पनि एउटा क्वारेन्टाइनमा एक गिलास पानी आएको छ भनेर वडा अध्यक्ष हाम्रो नरेन्द्र शाहले भनिदिउन् कुचेनी क्वारेन्टाइनमा
तर अरबौँ रकम खर्च भएको छ नि त कोरोना नियन्त्रणमा त,
भएछ त कहाँ भएछ, के को लागि भएछ, त्यो के को लागि भएछ, कहाँ भएछ, के को लागि भएछ, त्यो गयो कहाँ, कहाँ भएछ, के को लागि भएछ भन्ने विषय त उसको पार्ट हो।
अनि त्यो पैसा कहाँ गयो त? तर केपी शर्मा ओलीले भन्नुभएको छ यो सरकार सफल सरकार हो, कोरोना नियन्त्रणमा हामीले प्रभावकारी काम गरेका छौँ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ नि त।
त्यो पार्टमा किन पुगेन, किन पुगेन? यो निकम्मा सरकारले त्यसलाई किन पुरा गर्न सकेन, किन सकेन, किन? केपी शर्मा ओली एउटाले म यो गर्छु, ल मैले ठ्याक्कै नेपालको नक्सा बनाएर नेपालभित्रै हालिदिन्छु लिपुलेख भनेको त हो नि। के जनताले साथ दिएको होइन, नेताले साथ दिएको होइन, नेताले साथ दिएको होइन, जनताले साथ दिएको होइन।
लिपुलेख, कालापानी, लिम्पियाधुरा।
हो सही हो, नेपालको गौरवको कुरा गर्यो, नेपालको धरोहरको लागि कुरा गर्यो, यसलाई साथ दिनुपर्छ भनेर सबले साइन गरेका छन्।
तर राष्ट्रियताको सवालमा तपाईँलाई थाहा छ, राष्ट्रियताको सवालमा त
के अर्को दिन के बिस्तारमा निदाउने, के प्रचण्डसितै लडेर बस्ने?
राष्ट्रियताको सवालमा केपी शर्मा ओली बराबर अडान लिने नेता त अरू कोही छैन नि त हाम्रो देशमा, अडिग नेता हो।
अडान लिने भएको भए नक्सा पास गर्न त खुल्ला दियो थियो त, नेपालको जनताले पनि दियो, नेताले पनि दिए, प्रतिपक्षले पनि दिए, आफ्नोले पनि दियो, अर्कोले पनि दियो।
नाकाबन्दी हुँदाखेरि जुन उहाँले अडान लिनुभयो, चट्टाने अडान होइन, अहिले लिपुले कालापानी लिम्पिया धुरासहितको नक्सा जुन उहाँले सार्वजनिक गर्नुभयो,
किन अहिले फेरि के हो त? अडान लिनु सत्य हो, अडान लिनु सत्य हो। केपी ओलीलाई नि भन्नुपर्दा केपी ओलीकै पार्टीबाट गठबन्धनले उसलाई भरिपूर्ण सहयोग दिएर लिपुलेख र जस्तै सुस्ता जस्ता दबाउमा आएका छन्, अधिग्रहण भइरहेको छ, त्यसको लागि सहयोग गरेर निकालौँ साथी हो, एक टिम बनाऊ, वार्ता गरौँ, टेबल वार्ता गरौँ। हाम्रो नेपालको कल्चर यो हो, भारतको यो हो, यो समन्वय यसरी यसरी जाउँ भन्नुपर्नेमा नाकाबन्दी गरेर तेल पेट्रोल डिजल बन्द गराएर, रासन पानी बन्द गराएर,
खासमा भारतले यसरी होइन, तपाईँ पूर्व गोर्खा सैनिक पनि होइन नरेन्द्र मल्लजी,
बेरोजगारी देशको लागि रोजगारी बन्द गराएर के ठुलो बन्यो र भोक मार्ने हो?
तपाईँ पूर्व गोर्खा सैनिक हुनुहुन्छ होइन, भारतमा रहेर सेनामा तपाईँले लामो समय काम गर्नुभयो।
एक त कोरोनाले मार्ने, दोस्रो भोकमारी मार्ने, क्या रह्यो के? गल्ती रहेन भने देशको लागि, नेताको लागि।
भारतले यसरी नेपालमाथि बारम्बार हस्तक्षेप किन गर्छ? तपाईँको बुझाइ के हो? किनकि तपाईँ पूर्व गोर्खा सैनिक हो,
म एक पूर्व गोर्खा सैनिक, भारतमा बस्ने गोर्खा रेजिमेन्टको सैनिक हुँ, सत्य हो।
अहिले पनि भारतको सेवा सुविधा तपाईँले खाइराख्नु भएको छ, तलब भत्ता होइन, पेन्सन पछि
तर म भारतको पक्षमा, भारत मेरो ड्युटीले, मेरो खुन पसिना र मेरो लडाइँको, मेरो पीडितको, मेरो अधिकार खाँदैछु।
भारतको पैसा तपाईँ खाइराख्नु भएको छ नि त अहिले तलब भत्ताहरू,
मलाई भारतले दिएको होइन, मलाई अधिकार पाएको, मैले अधिकार पाएको भोग गर्छु, अधिकार भोग गर्छु।
अनि तपाईँ भारतको विरोध किन गरिराख्नु भएको छ त?
मैले भारतको विरोध गर्नु, मेरो देश भारत होइन, मेरो देश नेपाल हो। म जस्तै नेपालमा जन्मेका त्यही नेताहरू हुनु पर्यो। नेपालमा उनले त आफ्नै नेपालमा गौरवको कुरा हो, सेवा गर्न पाएको छ नि त। त्यो सेवा किन गुमायो?
तपाईँलाई आफ्नो देशको माया छ, यो म देशको नेपालको माया छ होइन, यो देशको लागि खुन बगाउन तपाईँ तयार हुनुहुन्छ।
सेवा गर्दा गर्दै कुर्सी नै मलाई देशको माया छ, देशको माया छ, तर नेताहरूलाई छैन। उनलाई कुर्सीको माया छ, नेताहरूलाई कुर्सीको माया छ, मलाई देशको माया छ।
भारतबाट तपाईँले तलब भत्ता खाए पनि पूर्व गोर्खा सैनिकको हिसाबमा होइन,
फरक यही हो। त्यो त मेरो गौरवको भाग खाएको छु, मेरो गौरवको भाग खाएको छु, मेरो मिहिनेतको भाग खाएको छु। मलाई नेपालले दिएको होइन, भारतले दिएको।
आफ्नो देशको लागि, नेपाली माटोको लागि, नेपाली माटोको लागि रगत बगाउन तपाईँ तयार हुनुहुन्छ अहिले पनि,
भारतलाई धन्यवाद दिन्छु, मलाई त्यो दियो दियो दियो। उसले मेरो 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 परिश्रमको मलाई के अरे मेहनतको फल दिएको हो।
मेहनतको फल हो त्यो।
उसले आफ्नो देशको ढुकुटी काटेर दिएको होइन कि आफ्नो मेहनतको फल दिएको। किनभने गोर्खाली रेजिमेन्ट भनेको त विश्वमा गनिएको र विश्वमा रहने, विश्वले आकारमा रहने ठाउँ।
अनि मैले जोड्न खोजेको कुरा, भारतले खासमा नेपालमाथि यसरी किन हस्तक्षेप गर्छ?
मलाई ठ्याक्कै ठ्याक्कै 28 साल भारतमा नोकरी गरेर म भारतको, म भारतले मलाई पालेको मैले भन्दैन।
तपाईँ पूर्व गोर्खा सैनिक भएर काम गरेको मान्छे होइन, भारतका विभिन्न गतिविधिलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ नरेन्द्र मल्लजी होइन, पूर्व गोर्खा सैनिकको हिसाबमा अहिले तपाईँ नेपाली काङ्ग्रेसको नेता भए पनि भारतले किन बारम्बार नेपालमाथि यसरी हस्तक्षेप गर्छ?
किन भन्दैन भने मेरो फरजलाई पालेको थियो उसले, मेरो फरजलाई पालेको थियो, मलाई किनेर पालेको थियो।
नेपालका नेताहरू राम्रो नभएर हो अथवा नेपालका नेताहरूको
नेपालको नेता सुन्नुहोस्, नेपालको नेता राम्रो नभएर, नेपालको बारेमा राजनेता नभएर, नेपालको भूभाग र नेपालको जनताको पसिना, हिँडाइ डुलाइ, पढाइ लेखाइ, यहाँको बसोबास, यहाँको कल्चर, यहाँको धर्मलाई नचिनेर नेपालका नेताहरू एक राजनेता र राजनेता जस्तो नभएर यो भएको हो।
हस्तक्षेपकारी भूमिका छ भारतको।
सिर्फ हाम्रो नेता भनेको कुर्सीको लागि कोही पनि छैन, सिर्फ कुर्सीको लागि हुने नि, कुर्सीका राजा हुन्, कुर्सीका राजा हुन्।
नेपालमा राजनेता अहिलेसम्म कोही पनि जन्मिन सकेन। अहिले पनि बीपी कोइराला र मदन भण्डारी जस्तो नेता आवश्यक छ हाम्रो देशमा।
कुर्सी त कति बेला पनि ढल्न सक्छ, कति बेला पनि फुट्न सक्छ कुर्सी।
त्यसो भए होइन,
भनेपछि नेपालका राजनेता भनेका कुर्सीका लागि सिर्फ, अरू केही पनि होइन।
केपी शर्मा ओली राजनेता होइन, प्रचण्ड राजनेता होइन,
के होइन, उनीहरू हुन् आफ्नो लागि हुन्, जनताको लागि होइन, व्यक्ति विशेषको लागि, कुर्सीको लागि, कुर्सीको लागि हुन् नेता हुन्।
आफ्नो व्यक्तिका लागि कसरी बन्ने, कसरी पैसा कमाउने, रातारात कसरी मालामाल हुने,
रातोरात कसरी मेरो छोरालाई कहाँ पठाउने, रातोरात मेरो फल्ना ज्वाइँ पर्नेलाई के इन्जिनियर बनाउने कि सुपरभाइजर बनाउने कि पाइलट बनाउने, होइन।
जनताको लागि सोच्ने नेता भएन नेपालमा।
कुन कुन देशबाट डोनेसन आएको छ त्यो मेरो छोरालाई पठाएर हुने हो कि मेरो बुढियालाई पठाएर हुने हो कि मेरो भाइ भतिजालाई पठाएर हुने हो कि त्यो गर्ने? के चाइनाको एउटा गृह सचिव आएर दैला दैला घर दैला गर्न जरुर छ र नेपालको नेताहरूको जरुर छैन नि। संविधानले त्यो भन्दैन।
त्यसो भए भारतले हस्तक्षेप गर्नुको कारण भनेको नेपालमा राम्रो नेता जन्मिन सकेन, त्यस्तो नेता आवश्यक छ अहिले पनि।
गौरवमय नेता नभएर सकेन। अडान उसले लिएको सुहाउँछ, अडान उसले लिएको सुहाउँछ, जसले गर्न सक्छ उसले अडान लिएको सुहाउँछ।
देश र जनताको पक्षमा काम गर्ने नेता नेपालमा जन्मिनु पर्यो।
तर मैले भारतलाई दोष दिन्न, भारतलाई दोष दिन्न, भारतलाई दोष दिन्न। कसैको निर्बल जनावर आयो भने कसैले खेर लगेर बाँध्न सक्छन् भन्ने मेरो मान्यता हो।
यसमा नेपालको पनि गल्ती छ, नेपालका नेताहरूको गल्ती छ भारतले हस्तक्षेप गर्नुको कारण।
गल्ती छ। आफ्नो चिजलाई रेखदेख गर्न सकेन, आफ्नो देशलाई रेखदेख गर्न सकेन, समन्वय सम्झौता गर्न सकेन, त्यो कारणले देश झुक्न खोजेको हो। तर झुक्दैन यो देश, जनता सिङ्गो छ, नेपाल नेपाल नै रहन्छ, भारत हुन्न भन्ने मलाई आशा छ,
तपाईँलाई आफ्नो देशको माया छ, पूर्व गोर्खा सैनिक भए पनि होइन, नेपालमा कसैले पनि हस्तक्षेप गर्नु भएन, कसैको पनि दादागिरी नेपाललाई सही छैन,
माया छ। हो, बिल्कुल बिल्कुल भएन, बिल्कुल भएन, भएन, भएन। हो, हतियारका कुरा आयो नि, हतियार त यस्तो बेला पो काम आउँछ त। चाहे वार्ताबाट कुरा गर्नुहोस् त्यो पनि एउटा हतियार हो, हतियार उठाएर गोली हान्नुहोस् त्यो पनि हतियार हो।
देशको लागि लड्नु पर्यो, आपसमा लड्नु भएन,
यो हो हतियार भनेको, यो हो। नेताले जान्ने हो भने यो हो वाक्यमै। चाहे टेबलमा वार्ता गरेर लडाइँ गर्नुहोस् त्यो हतियार हो, चाहे देशको लागि लडेर चाहे दुई चार गोली हानेर हुन्छ कि गोली हान्नुपर्छ भने गोली पनि हान्ने हो, त्यो नेता त्यसलाई आदेश दिन सक्नु पर्यो, गौरव हुनु पर्यो।
देशको लागि लड्नु पर्यो।
म नेपाली हुँ भन्ने, म नेपाली हुँ, नेपालको छोरा हो भन्ने पक्का रुचि हुनु पर्यो, तब गएर नेता बन्नुहोस् न साथी भन्छु मैले त।
आपसमा लड्नु भएन।
नत्र म जस्तो हुनु पर्यो, न्युट्रल, जनताले चुनेर लडेर राखिदिन्छन् भने बस्छु म, कोही कमी छैन। नत्र भने तपाईँमा यदि दुखी मन गराउनुहुन्छ भने म बस्दैन, तपाईँको आदेशमा चल्छु म, म जस्तो हुनु पर्यो।
देशबहादुर चौधरीजी, 10 वर्षे जनयुद्धलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, 10 वर्ष जनयुद्धलाई जनयुद्ध भनेको नराम्रो हो।
राम्रो कि नराम्रो जनयुद्ध हुनु? किन नराम्रो? के कारण नराम्रो? कसरी नराम्रो? 10 वर्षे जनयुद्धभन्दा पहिला तपाईँ यसरी बोल्न पाउनुहुन्थ्यो?
नै बोल्न त पाएको थिएन। 10 वर्षको जनयुद्धले कति कति मान्छेलाई कति के गरे दुःख दिए। जनयुद्धले मलाई अब उतिखेर म नेपाली काङ्ग्रेसको 56 साल 54 सालमा वार्ड अध्यक्ष जिते पनि 56 सालको जनयुद्धमा राति उठाएर ए देशबहादुर दाइ उठ
माओवादीहरूले के गर्थे?
भने, उठ उठ भनिसकेपछि मैले पनि को हो, उठ उठ दाइ भने पछि बाहिर जान्छु भने त लाठीले हान्न लागे माओवादी हिँडमा।
माओवादीले त्यति बेला अनि माओवादीहरू
मैले भने मेरो बाउ त कोठामा सुतेको छ। मैले भने होइन, तर बाउ भनेको उनको सोचाइ जिम्मेदारको घरमा लगे, त्यहाँबाट मार्दै कुट्दै माओवादीले 35-40 जना थिए।
माओवादीहरूले
अब यताउति फर्केर पनि हेर्न नपाउने, आँखामा पट्टी बाँधेर जेले पनि जेले हान्ने, कुरा सोध्ने, तैँले जना कसको भोटले जितिस्, कसको भोट कति भोटले तैँले जितिस् हारिस्, त्यो राप्रपाले एमालेबाट कति भोटले त्यसले जितिस्?
माओवादीहरूले
मैले भने 14 भोटले जितेको हुँ,
14 भोटले तपाईँले जित्नु भएको त्यति बेला चुनाव वडा अध्यक्षमा
वडा अध्यक्षमा जितेँ। अनि त्यहाँबाट मारकुट सुरु माओवादीले
माओवादीहरूले। त्यसमा जबरजस्ती पनि पिट्थे माओवादीहरूले, गल्ती नगरेर पनि।
गल्ती नै गरेर जबरजस्ती। अब त्यो कसको त्यो उही नेताहरूको चाइचुक्लीबाट त हो, अब मान्छेले उल्कामा त्यसलाई यस्तो सजाय गर्ने उस्तो
तर जनयुद्ध त जनताको लागि थियो नि त, 10 वर्ष जनयुद्ध त
जनता लागि थियो,
परिवर्तनको लागि थियो।
जनता लागि थियो त उही जनतालाई पनि दुःख दिने परिवर्तन थियो कि 10 वर्षको युद्ध।
तर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जुन आयो, माओवादीले जनयुद्ध नगरेको भए आउँथ्यो?
अब जो सादा सिधा छन् तिनीहरूले दुःख पाए, मर्ने मान्छे मरे, मारकुट गराइ पाने मारकुट गराइ पाए। जो गराउने मान्छे कुर्सीमा घुम्ने, कुर्सीमा बसेर आयस गरेका छन्। जो अब मर्ने मर्ने बिचरा मरेर गए, धेरै दुःख पाए
सर्वसाधारण जनताले पनि दुःख पाए त्यति बेला।
त्यति बेला, धेरै दुःख पाए। अब एकचोटि कहाँ फैर बोलेपछि कहाँ लुक्ने, कहाँ भाग्ने, कहाँ कता जाने हो त्यस्तो। अब यो भूत प्रेत साँप बाघ भालुको डर नलाग्ने, मान्छेको धेरै डर थियो जनयुद्धमा।
जनयुद्धमा। घर घरमा आउँथे माओवादीहरू।
घर घरमा खाना बनाएको, खाना छैन भने त अब के छैन भने दोस्रो घरबाट ल्याएर पकाएर खुवाउनु पर्ने,
माओवादीहरू आयो भने खाना खुवाउनै पर्ने त्यति बेला
खुवाउनै पर्ने। अब त्यहाँबाट लास्टमा मलाई भने के तैँले चाहिँ जिम्मेदारको भोटबाट जितिस् भनेर खुकुरी राखेँ, नङ्गा खुकुरी निकालेर यहाँ राखेँ।
तपाईँको घाँटीमा।
मैले भने म कसै जिम्मेदारको भोटबाट जितेन, कसै जनताले मलाई दिएको हुन्,
किन राखे घाँटीमा खुकुरी माओवादीहरूले तपाईँलाई?
काट्छु भनेर मलाई तेरो घाँटी काटेर त्यो कान समातेर त्यो चौराहामा राखिदिन्छु भने।
तपाईँले के गल्ती गर्नुभएको थियो घाँटी काटेर?
मैले भने एकजनाको जिम्मेदारको मात्र भोटले म जितेँ, जनताले भोट दिए त मैले जितेँ। अब के जिम्मेदारले मात्रै दिएर म जित्थेँ?
तपाईँले के गल्ती गर्नुभयो उहाँहरूले काट्छु भने खास
अब त्यही अब काङ्ग्रेसबाट जित्यो भनेर उही विपक्ष पार्टीवालाले मलाई त्यसो सजाय गर्न पठायो कि।
तपाईँलाई मार्ने भनेर?
त्यो हिसाबबाट नेताहरूको काम त हो।
त्यसो सर्वसाधारणहरूले पनि जनयुद्धमा दुःख पाए।
दुःख पाएँ। मैले भने काट्न भए काटिदिनुहोस्, म खुकुरी त मेरो घाँटीमा राखेको छ,
नाङ्गो खुकुरी।
नङ्गा खुकुरी, ठुलो खुकुरी।
कतिजना थिए माओवादीहरू?
30-35 जना त्यो जिम्मेदार आँगनभरि थिए, सब मुखमा पट्टी बाँधेका, आँखमा लाइट लगाइदिने। अब कसलाई को के चिन्ने, मुखमा पट्टी बाँधेका छन्। अब अहिले चाहिँ यो कोरोना भाइरसलाई मुखमा त्यो मखला लाउँछ नि, अब टाढाबाट मान्छे कहाँ चिन्न सकिन्छ त, फल्नु मान्छे भनेर चिन्न सकिन्न।
त्यस्तै तपाईँलाई काटिदिन्छु भनेर नाङ्गो खुकुरी तपाईँको घाँटीमा राखे, पछि के गरे त?
घाँटीमा राखेका हुन्। पछि मैले भने मेरो गल्ती तपाईँले देखाउनुहोस्, कुन ठाउँ मैले गल्ती गरेको छु, त्यो गल्ती गरेको त्यो गल्तीमा मैले आफै स्वीकार्छु, तर यो घाँटीमा खुकुरी नराख्नु भनेको त। अनि कमान्डर चाहिँ उता त्यो गोपाल मल्लजीलाई सजाय गर्न लाग्थ्यो यो यहाँको दाइलाई।
पछि के गरे त उनीहरू?
पछि कमान्डरले भन्यो कि ए होसियार भनेपछि अनि त्यो खुकुरी राख्ने मान्छेलाई फेरि यहाँबाट छुटाएर अनि यहाँ खापमा हाल्यो।
खुकुरी
नत्र आइन्दामा यस्तै कुरा गर्यो भने तेरो घाँटी काटेर त्यो चौराहा चोकमा राख्छु।
तपाईँको घाँटी काटेर
मैले भने राखिदिनुहोस्, म गल्ती गरेको छु, मैले आफ्नो गल्ती आफै स्वीकार गर्छु। तपाईँले भनिदिनु पऱ्यो कि तैँले चाहिँ यो गल्ती गरेको छस् भनेर भनिदिनुहोस्, म त्यो गल्ती आफै स्वीकार्छु। घाँटी काट्नुमा चौराहा राखिदिनुहोस्। यसमा अब त्यत्रो तपाईँहरूको फौज छ, म चाहिँ एक्लै छु, काट्नमा काटिदिनुहोस्, बचाउने बचाउनुहोस् भनेपछि पछि कमान्डरले भनेको ए रोक भनेपछि अनि मात्रै खुकुरी
तपाईँले माफी माग्नुभयो पछि पार्टीसँग, माओवादीहरूसँग?
अब उनले मेरो गल्ती गरेको उनले तैँले यो गल्ती गरेको भन्न सकेनन् त कसरी माफी माग्ने,
गल्ती देखाउन सकेनन्, तपाईँलाई त्यत्तिकै सताउने काम भयो, दुःख दिने काम भयो।
सकेनन्। पछि त्यहाँनिर त्यो काँचो त्यो फुलको रुख थियो, त्यो खुकुरीलाई काट्दै हान्दै काट्दै हान्दै आया बा आया बा आया बा भन्ने जम्मा यहाँबाट लोलो जम्मा पारिदिए।
तपाईँहरूलाई केले हान्थे?
पछि लट्ठीले मुर्कीले आँखामा हान्ने, पछाडिबाट दुख्ने आँखामा हानेर यसो गरेर अन्त झ्याम अँध्यारो हुनेहरू कहाँ देखिने त मान्छेलाई। उठ उठ भनेपछि फेरि यहाँ लात्तीले ढाडमा हानेपछि उठ्नु पर्यो।
त्यसरी पिटे ढाडमा।
त्यसरी म यो 10 सालको युद्धमा मैले धेरै
त्यसो धेरै दुःख पाउनुभयो, धेरै शास्ति पाउनुभयो तपाईँले।
दुःख पाएको छु मैले सर।
त्यसमा युद्ध हुनु गलत हो,
गलत म त यो युद्ध भनेको म कति युद्धको कुराको चाहिँ मलाई साह्रै मन एकदम झर्किजान्छ।
युद्धको, लडाइँको, हिंसाको।
लडाइँको हिंसाको कुरा के ठिक छ, जो गल्ती गर्ने मान्छेलाई त सजाय गर्नु ठिक हो, सिधा सादा मान्छेलाई त्यतिकै सजाय गर्ने थोरो मान्छे त यो सरकारको विरुद्धको त्यो युद्ध जन्माएर बनाएका त हुन्। सिधा सादा मान्छेलाई कसैको छोरा मार्दै, कसैको लोग्ने मार्दै, कसैको के गर्दै, कसैको के गर्दै, सबै युद्धमा मचाएर कोही पुलिसले मारे, कोही माओवादीले मारे, कोही के गरे, कति यो दुनियाँ संसार थर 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 कति कामेका हो।
त्यसो प्रचण्डले 10 वर्ष जनयुद्ध गरेर गलत गर्नुभयो,
गलत गर्नुभयो,
नगर्नु पर्थ्यो होइन युद्ध, लडाइँ।
नगर्नु पर्ने। अब उनीहरू त त्यो प्रचण्डले अब त्यो पुरानोदेखि राजनीति गरेको नेता हुन्, प्रधानमन्त्री पनि भएका हुन्, सबतिर भएका हुन्। यो जनयुद्ध गर्दाखेरि अब यो प्रचण्ड भनेको यो हाम्रो यो जनताले अब उति मन पराउने पराउँदैनन् के, म त सही भनिदिन्छु,
प्रचण्डलाई जनताले मन पराउँदैन,
पराउँदैनन्।
तर जनता त प्रचण्डकै पक्षमा छ नि अहिले पनि।
अब पक्षमा चाहिँ अब माथि माथि पक्षमा छन्। अब कुरा अब नबुझेको मान्छे प्रचण्डको पछि आउँछन्, बुझ्ने मान्छे चाहिँ बिस्तारै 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 बाटो छोड्दैछन्, अब छोडिहाल्छन्।
नारायण मल्लजी, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ होइन? नेपाली काङ्ग्रेसको महाधिवेशन पनि नजिक नजिक आउँदैछ, तपाईँहरू कसरी तयारी गरिराख्नु भएको छ स्थानीय स्तरमा? सदस्यता नवीकरण हुँदैछ?
हाम्रो सदस्यता स्थानीयकरणमा अहिले सानो सदस्यहरू धेरै धेरै एमाले माओवादीबाट प्रवेशको क्रम जारी रहेको र प्रत्येक लगभग 375 जना प्रवेश गरिसकेको अवस्था र अब नेकपाबाट र अहिले आउने पनि घुइँचो लागेकै छ।
महाधिवेशनको रनको कतिको छ स्थानीय स्तरमा कार्यकर्ताहरूमा? गौरीगङ्गा नगरपालिका पनि प्रवेश गर्दैछन् कार्यकर्ताहरू नेकपाबाट।
आज पनि बिहान म मिटिङमा बसेर आएकै हुँ र त्यहाँ पनि आज
भनेपछि पार्टीमा दिन प्रतिदिन काङ्ग्रेसमा प्रवेश गर्नेहरूको लर्को छ महाधिवेशन नजिकै गर्दा।
पनि 10जनाले प्रवेश सानो सदस्यमा प्रवेश गर्नुभयो। तर उहाँहरू यस्तो मान्छे हुनुहुन्थ्यो जो कि नेकपाकै प्रतिनिधि सदस्यहरू हुनुहुन्थ्यो, जितेर आउनुभएको थियो। उहाँले पनि ऊ पार्टीलाई अहिले नकारेर कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई मैले स्वागत पनि गरेँ र उहाँका पछि भविष्यका कुराहरू उहाँले नै आफूले बनाउने हो, राजनीतिक र जनताको समक्ष कसरी जाने भन्ने कुराहरू उहाँले नै आफूले बुझेको कुराहरू।
तपाईँहरूले तयारी कसरी गरिराख्नु भएको छ अब महाधिवेशनको?
उहाँहरू हाम्रो अहिलेको तयारी के भने अहिले प्रवेश गराउने र अधिवेशनको लागि टोल टोल गाउँ गाउँबाट आफै आफै गएर सबै सदस्यहरू नवीकरणहरू गर्ने र जनताले चाहेकै जनचाहनाको नेता जनताले नै चुन्न पाउने र ती यस्ता यति नीति नियम लिएर हामी अगाडि अधिवेशनमा तयारी हुँदैछौँ।
सदस्यताहरू नवीकरण गर्ने होइन? चुन्ने। जस्तो अब तपाईँको केमा छ त पार्टीमा तयारी अबको महाधिवेशनमा?
म अहिले मेरो पहिलाको प्रतिवेदन अनुसार म अहिले वडा अध्यक्षमै छु, वडा सभापतिमै छु र चुनावको कार्यकालमा म वडा अध्यक्षमा लड्ने हुँ।
अहिले वडा सभापति हुनुहुन्छ तपाईँ, वडा सभापति।
यो मेरो 100
अब स्थानीय तहको चुनावमा वडा अध्यक्षको उम्मेदवार तपाईँ हो काङ्ग्रेसबाट,
मै हुँ, योमा कोही फेरबदल छैन। यो किन भनेपछि एउटा गाउँ लेभलदेखि गाउँ
तपाईँ जित्न सक्नुहुन्छ यदि नेपाली काङ्ग्रेस पार्टीले तपाईँलाई वडा अध्यक्षको उम्मेदवार दियो भने, होइन?
दियो भने
तपाईँ जित्न सक्नुहुन्छ, जनताले तपाईँलाई मान्छन्, चुन्छन्।
मजाले मजाले आरामले आरामले उहाँहरूले भन्नुहुन्छ होला यो पार्टीको ऊ पार्टीको भनेर, तर मलाई यो पार्टीको ऊ पार्टीको भन्दा पनि म जनप्रिय मान्छे हुँ। मलाई कोही नेतागिरी भन्दा पनि जनप्रिय र सेवा के अरे जनसेवावादी हुँ।
अबको स्थानीय तहको चुनावमा, आउने स्थानीय तहको चुनावमा गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को होइन काङ्ग्रेसको तर्फबाट तपाईँ वडा अध्यक्षको उम्मेदवार हो,
त्यसो भएर मलाई एमाले पनि हो बिल्कुल बिल्कुल
जित्ने सम्भावना छ कि छैन? तपाईँले
99.5%
जित्नुहुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ?
जित्ने। किनभने टोटल एक नेता दुई नेता छोडेर नेता टोकन पाएका, पूर्व गराइरहेका टोकन पाएका एमालेका गठबन्धनका नेता 0.5% छोडेर अरू सबले मलाई दिन्छ।
तर पार्टीले टिकट दिन्छ कि दिँदैन? सबैभन्दा पहिला त
किन भन्दा त्यसमा पनि धेरै किसिमका लाइन र धेरै किसिमका राजनीतिक र धेरै किसिमका सेवा सुविधा र जनप्रतिनिधिको आधारहरू छन्।
तपाईँ जित्ने सम्भावना छ कि छैन? 100% ढुक्क हुनुहुन्छ तपाईँ वडा अध्यक्ष जित्नेमा।
99.5% 100% वडा अध्यक्षमा दिन्छ मजाले मजाले टिकट।
पार्टीले टिकट दिन्छ तपाईँलाई नेपाली काङ्ग्रेसले?
नेपाली काङ्ग्रेसले घरै आएर तपाईँको खडाउनु भयो, खडाउदिनु पऱ्यो भन्छ। म हुनु नि पर्दैन, मलाई जनताले लिएर उहाँलाई बनाउनु पर्छ भनेपछि रह्यो कि
त्यसको तयारीमा तपाईँ हुनुहुन्छ।
म त्यसको तयारीमा छु।
अब आउने स्थानीय तहको चुनावमा वडा अध्यक्षको उम्मेदवारीको तयारीमा तपाईँ हुनुहुन्छ, वडा अध्यक्ष लड्नेमा।
बिल्कुल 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 नहिचकिचकाएर बिल्कुल।
पार्टीले टिकट दिएन भने स्वतन्त्र पनि लड्नुहुन्छ तपाईँ?
म पार्टीले यदि टिकट दिएन भने स्वतन्त्रमा म लड्दैन। पार्टीको मूल्य मान्यता र विधि विधानलाई मैले मान्छु। यदि मेरो दुश्मनै पनि कङ्ग्रेसमा रहेछ भने यदि उसलाई पनि दिन्छ भने कङ्ग्रेसमै छाप्पा हानेर म अगाडि जान्छु।
सहयोग गरेर तपाईँ अगाडि बढ्नुहुन्छ। पार्टीले टिकट दिनेमा तपाईँ ढुक्क हुनुहुन्छ, यदि दिएन भने जो पार्टीको तर्फबाट उम्मेदवार हुन्छ उसलाई सहयोग गरेर तपाईँ तयार हुनुहुन्छ।
उसलाई पनि सहयोग गर्छु। यदि मेरो दुश्मनै रहेछ भने पनि सहयोग गर्छु। पार्टीभित्र अन्तर्घात हुँदैन।
अन्तर्घात हुँदैन तपाईँबाट। काङ्ग्रेसलाई जिताउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
काङ्ग्रेस मेरो लक्ष्य भनेकै, मेरो टार्गेट भनेकै कङ्ग्रेसलाई जिताउनु पर्छ भन्ने हो।
नेपाली काङ्ग्रेसलाई जिताउनुपर्छ गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 मा।
जिताउनु पर्छ, राष्ट्रलाई समृद्धि र विकास दिनुपर्छ।
यदि अहिलेको वडा अध्यक्ष नरेन्द्र शाह नेकपाको तर्फबाट चुनाव लड्नुभयो, तपाईँ नरेन्द्र मल्ल नेपाली काङ्ग्रेसको तर्फबाट चुनाव लड्नुभयो भने कसले जित्छ गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 मा?
हजुर, अब मैले भन्नुपर्दा नरेन्द्र शाह हाम्रो मित्र हुन्, हाम्रो मित्रता पनि छ र उहाँ र ममा धेरै फरक छ र म भएको फिल्डमा उहाँलाई त्यति शोभा पनि दिन्न राजनीतिक साइडबाट, मेरो कल्चर साइडबाट, यो भूभागको साइडबाट, यहाँको जातित्वको जात र भातका नछुट्याइकन समाजको साइडबाट र उहाँ म भएको ठाउँमा नउभिए पनि हुन्छ, किनभने उहाँलाई मैले बदनाम हुनुहोस् भन्न चाहन्न र उहाँले गरेका जो कार्यशैली छन् उहाँहरूकै हिसाबमा उहाँलाई राम्रै लागेको होला, तर मलाई राम्रो नराम्रो लागे पनि उहाँलाई राम्रो राम्रो लाग्दै म खुसी हुन्छु।
के कुरामा फरक छ?
र यस्तो मैदान मार्न र चुनावका राजनीति गर्नको लागि र जनतालाई सेवा सुविधा छुट्याउनको लागि
त्यसो खुला चुनौती दिनुहुन्छ तपाईँ, होइन? अब आउने चुनावमा नरेन्द्र शाहलाई आउनुहोस् तपाईँ आँट गरेर चुनावी मैदानमा, होइन?
खुला चुनौती हो। खुला चुनौती किन दिन्छु भन्दा मैले 3-4 फेर भनिसकेँ, जनता हो खुला चुनौती छ, खुला चुनौती छ।
नगरपालिकाको प्रवक्ता नरेन्द्र शाहलाई तपाईँको खुला चुनौती छ काङ्ग्रेसको तर्फबाट।
र जनतालाई मैले के आश्वासन दिन्छु, नेताहरूलाई के भन्छु भन्दा हाम्रो जनता घरको ढुकुटी होइन, जो पक्षले समृद्धि र विकासको लागि जनताको लागि नजिक भएर काम गर्छ उसले नै अधिकार पाउनुपर्छ भन्ने मेरो मान्यता हो।
नरेन्द्र शाहलाई तपाईँ हराउनुहुन्छ यदि टिकट उहाँले पाउनुभयो भने, तपाईँ नेपाली काङ्ग्रेसको तर्फबाट टिकट पाउनुभयो भने उहाँ र तपाईँको प्रतिस्पर्धा भयो भने तपाईँ जित्नुहुन्छ,
मजाले जित्छु। मेरो जग्गामा कुनै पनि अन्य कुनै पनि ठुलो नेता प्रतिपक्षको गठबन्धनको आएर मन्त्रीमण्डलमा पुगेर मन्त्री खाएको मान्छे पनि आएर वडा गौरीगङ्गा 3 नम्बर वडाबाट नरेन्द्र मल्लको प्रतिपक्षबाट लड्न सक्नुहुन्छ।
हर्कनेकी आए पनि जित्नुहुन्छ तपाईँ।
तर कोही पनि आए पनि मसित हार्छ भन्ने यो यहाँको जनताले नै भन्छ, मैले भन्नु परेन, केही भन्नु छैन।
अब अन्तिममा के भन्न चाहनुहुन्छ देशबहादुर चौधरीजी? तपाईँ साबिक चौमाला गाविसको वडा नम्बर 9 को वडा अध्यक्ष हुनुहुन्छ देशबहादुर चौधरीजी। आम श्रोता दर्शकलाई तपाईँ यो लोकप्रिय कार्यक्रम सुनौलो विशेष स्वदेशमा विदेशमा रेडियोमा आम श्रोताले सुनिराख्नु भएको छ, भिडियो लाइभ आम दर्शकले विश्वभरबाट हेरिराख्नु भएको छ। सम्पूर्ण श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत छोटोमा के भन्न चाहनुहुन्छ तपाईँ?
भाइ त आज अमेरिका अस्ट्रेलिया पुगिहाल्यो।
छोटोमा, एकदमै छोटोमा के भन्न चाहनुहुन्छ? विकास कसरी गर्न सकिएला?
छोटोमा हजुरको अब जो जति पहिला पहिला होइन, पहिला यो काङ्ग्रेस पार्टीले जो काम गरेको थिए, बाटो घाटो पुल कुलो नालो होइन, त्यसमा अहिलेको यो गठबन्धन सरकारले त्यसमा अलिअलि आफ्नो नाम जगाउनलाई माथि माथि तेल हाले जस्तै आफ्नो नाम कमाउनलाई मात्रै काम गरेको छ। पहिला पहिला काम गरेको जुनसुकै ठाउँमा पनि नेपाली काङ्ग्रेसले काम गरेको हो। अहिले चाहिँ अब आफ्नो नाम जगाउनलाई अब गठबन्धन सरकारले त्यसमा त्यो गरेको कामलाई पनि दोस्रो दोहोऱ्याउने काम गरेको छ। यो अनि त्यो काम हामीले गऱ्यौँ भनेर नेपाल सरकारले अलि भनेको छ। अब जस्तो कि अब उनीहरूले अब पहिला पहिला पनि हामीले काङ्ग्रेसले धेरै काम गरेको हो। अब काम गर्दा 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 अब त्यो जनता अबुझ भएर अब यो सबै मान्छेको लाहीलाहीमा लागेर अहिले यो नेपाल सरकारलाई नेपाल सरकार बनाउनलाई सबैजना उता उता ढल्के। अब धोका खाएर कोहीजना गाछ छैन, बात छैन, कोही कोही हिँड्ने बाटो छैन। अब उताको बाटो छोडेर अब पछि नै पछि अब अर्कै कुन कुन पार्टी राम्रो छ, कुन पार्टीले हामी सुविधा गर्छ भनेर अब जनताको खोपीमा बल्ल बल्ल अब बुद्धि घोस्याएको छ र अनि अब बाटो खोज्दैछन्।
हस् हस्, यहाँलाई धन्यवाद छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ नरेन्द्र मल्लजी? तपाईँ नेपाली काङ्ग्रेसको गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को वडा सभापति हुनुहुन्छ।
अन्तिममा म
आम श्रोताले रेडियो सुनौलो एफएम लगायत हाम्रा साझेदार रेडियोमा विश्वभरबाट हामीलाई सुनिराख्नु भएको छ भने भिडियो लाइभ पनि आम दर्शकले विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ प्रत्यक्ष हिसाबमा। सम्पूर्ण श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत छोटोमा के भन्न चाहनुहुन्छ?
गौरीगङ्गा 3 कुचैनी बासिन्दा म नरेन्द्र बहादुर मल्ल, वडा सभापति, काङ्ग्रेस कमिटीको। मैले के भन्न चाहन्छु भने नेपाल राष्ट्रभित्रका प्रवासी नेपालीहरू सरकारले गरेका नीति नियम कोरोनामा ल्याएका त्यसलाई पालन गर्दै, किन भन्दा हाम्रो लकडाउन खुले पनि कोरोना पूर्ण किसिमले अहिले समाप्त भएको छैन, भाइरस लागेकै छ, दिन प्रतिदिन बढेको हुनाले आफ्नो स्वयं शरीरको आफै नै ख्याल गरी मानव दूरी बनाई र अन्य कुराहरूलाई पनि ध्यान दिएर साबुन पानी हात धुने जस्तै मास्कहरू लाउने इत्यादि चिजहरूलाई ध्यान दिँदै र सुनौलो एफएम गौरीगङ्गा नगरपालिका मसुरियामा रहेको हाम्रो सुनौलो एफएम उहाँको प्रतिनिधि खगेन्द्र जैसी साथै भाइ लगायत उहाँहरूलाई पनि धन्यवाद दिँदै नेपालको यो विषम अवस्थाको बेलामा स्वयं बर्सेर आफ्नो मानव दूरीलाई कायम गर्दै नेपाली जनताले एक अर्कोलाई एक चुलो नजलाएको ठाउँमा चुलो जलाउने सहारा दिँदै हातेमालो गरेर जानुहोला भन्ने धेरै आशा राख्दै यहीँ बिदा हुन्छु। धन्यवाद।
हस् हस्, यहाँहरू दुवैजनालाई धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आजको सुनौलो विशेषमा हामीले विशेष गरी गौरीगङ्गा नगरपालिकाको समग्र विकास निर्माणको अवस्था के छ, जनप्रतिनिधिको कामलाई जनताले कसरी हेरेका छन् अनि नेपालको समग्र राजनीतिक घटनाक्रमको बारेमा बहस अनि कुराकानी गऱ्यौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 का वडा सभापति नरेन्द्र बहादुर मल्ल, त्यसै गरी साबिक चौमाला गाविसका वडा नम्बर 9 का अध्यक्ष देशबहादुर चौधरी हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँहरू दुवैजनालाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित कार्यक्रम सुनौलो विशेषबाट खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।